ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वते नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्रिये श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरा स्वधाम्ना अन्यां सहस्रचरण श्रवणात्वगादीन् प्रणन्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। भूतैर्महद्वीर्य इमा पुरो विभुर्निर्माय सेते यदमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवन् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवन् वचांसि मे। गुरुर्ब्रह्म गुरुर्विष्णुः गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। परम मंगलमय परात्पर परम अखिलेश्वर तडित विनंदित पीताम्बरधारी नंद नन्दन ब्रज जनबंदन मुनि मनोरंजन भक्त दुःख भञ्जन भक्त कल्पतरु श्रीहरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवतजीको दैनिक सत्सङ्गमा यहाँ मेरा आराध्य भगवान श्री राधा कृष्ण मा साष्टाङ्ग धन्यवाद, गुरुजनमा साष्टाङ्ग धन्यवाद, साथै भक्तहरूमा राधे राधे। आज पनि हामी भागवतको दैनिक सत्सङ्गलाई लिएर आइसकेका छौँ। आज हामी द्वादश स्कन्धको चौथो अध्यायमा छौँ। यहाँ अध्याय पनि चौथै छ र यहाँ कुरा पनि चारवटै छन्। चारवटा कुरा के के छन् त भन्दा यो पृथ्वीमा जुन सृष्टि हुन्छ, पृथ्वीको जुन सृष्टि भएको छ, यसको प्रलय कसरी हुन्छ भन्ने कुरा यहाँ चार तरिकाको प्रलयको वर्णन गरिएको छ। कस्तो कस्तो प्रलय हुने रहेछ। यो चार प्रकारको प्रलय जहिले पनि भइरहने कुरा हो। जुन हुँदाखेरि चार प्रकारका प्रलयहरू हुन्छन्, त्यो मध्ये कुन प्रलय हो भन्ने कुरा हामीले यो कुरा हेरेर चुनेर छुट्याउन सक्छौँ। र यसको पहिला हामी पाठ श्रवण गर्नेछौँ, त्यसपछि अर्थ गर्नेछौँ है त। राधे राधे। प्रेम से बोलो राधे राधे, प्रेम से बोलो राधे राधे, आगे बोलो राधे राधे, पीछे बोलो राधे राधे, अंग अंग राधे राधे, जल जल राधे राधे, अंग अंग राधे राधे, आकाश में राधे राधे, पाताल में राधे राधे, सर्वत्र हेर राधे राधे, राधे बोलो राधे राधे, जय जय श्री राधे। अथ चतुर्थो पुष्पकः। श्री शुकोवाच कालस्ते परमाण्डादिर द्विपरार्धावधिर्नृप कथितो युगमानं च शृणु कल्पलयावपि।
चतुर्युगसहस्रं च ब्रह्मणो दिन विमुच्यते। स कल्पो यत्र मनवस् चतुर्दश विसम्पते। तदन्ते प्रलयस्तावान् ब्राह्मी रात्रिरुदारिता। त्रयो लोका इमे तत्र कल्पन्ते प्रलयाय हि। एषः नैमित्तिकः प्रोक्त प्रलयो यत्र विश्वसृक् शेतेनन्तासनो विश्वा मात्मसात् कृत्य चात्मभो। द्विपरार्धे ते व्यतिक्रान्ते ब्रह्मण परमेष्टिन तदा प्रकृतयः सप्त कल्पन्ते प्रलयाय वै। एषः प्राकृतिको राजन् प्रलयो यत्र लीयते। अण्डकोशस्तु सङ्घातो विज्ञात उपसादिते। प्रजन्य शतवर्षाणि भूमौ राजन्न वर्षति। तदा निरये ह्यन्योन्यं भक्षमाणः क्षुधार्दिता। क्षयं यास्यन्ति शनकैः कालेनोपधृता प्रजा। सामुद्रं दहिकं भौमं रसं सांवर्तको रवे। रश्मिभिः पिबते घोरैः सर्वं नैव विमोच्यते। ततः संवर्तको वह्निः सङ्कर्षणमुखोत्थित। दहन्त्यनिलवेगोत्थः शून्यान् भूमिवरानथ। उपरयधः समन्ताश्च शिखाभिर्वह्निसूर्ययोः। दह्यमानं विभात्यण्डं दग्धगोमयपिण्डवत्। तप्त ततः प्रचण्डपवनो वर्षाणामधिकं शतं। परः सांवर्तको वापि भाति धूम्रं खं रजसावृतं। ततो मेघकुलान्यङ्ग चित्रवर्णान्यनेकश। शतं वर्षाणि वर्षन्ति नदन्ति रभसं शनैः। तत एकोदकं विश्वं ब्रह्माण्डविवरान्तरं। तदा भूमिर्गन्धगुणं ग्रसन्त्यापः उदप्लवो प्लवे। ग्रस्तगन्धात् पृथिवी प्रलयात्वाय कल्पते। अपां रसमथो तेजस् तालीयन्तेऽथ नीरसा। ग्रसते तेजसो रूपं वायुस्तद्रहितं तदा। लीयते चानिले तेजो वायुखं ग्रसते गुणं। स वै विशन्ति खं राजंस् ततश्च नभसो गुणम्। शब्दग्रसति भूतादिर्न नभस्तमनुलीयते। तैजसस्येन्द्रियाण्यङ्गः देवान् वैकारिको गुणैः। महान् ग्रसत्यहङ्कारं गुणः सत्त्वदयस्तम। ग्रसते व्याकृतं राजन् गृणान् कालेन चोदितं। न तस्य कालभयवहि परिणामादयो गुणा। अनाद्यनन्तमव्यक्तं नित्यं करणमव्ययं। न यत्र वाचो न मनो न सत्यं तमो रजो वा महदादयो मे। न प्राणबुद्धिर्द्रियदेवता वा न सन्निवेशः खलु लोककल्प। न स्वप्नजाग्रन्न च तत्सुसुप्तं न खं जलं भून रनिलोऽग्निरर्क। संसुप्तवक्शून्यवद प्रदर्क्यं तन्मूलभूतं पदमामनन्ति। लयः प्रकृतयो ह्यस पुरुषा व्यक्तयोर्यदा शक्तयः सम्प्रलीयन्ते विवशा कालविद्रुता। बुद्धीन्द्रियार्थरूपेण ज्ञानं भाति तदाश्रयं। दृश्यत्वा व्यतिरेकाभ्या माध्यन्तवदवस्तु यत्। दीपश्चक्षुश्च रूपं च ज्योतिषो न पृथक् भवेत्। एवं दिखानि मात्राश्च न स्युरन्त्यतमादृतात्। बुद्धिर्जागरणं स्वप्न सुषुप्तिरिति चोच्यते। मायामात्रमिदं राजन् नानात्वं प्रत्यगात्मनि। यथा जलधरा भूम्नि भवन्ति न भवन्ति च ब्रह्मणेदं तथा विश्वो मवयभ्युदयाप्ययात्। सत्यं ह्याव एव प्रोक्तः सर्वावयविनामिह विनार्थेनः प्रतिएरन् पटस्वेवङ्गतन्तव। यत् सामान्यविशेषाभ्यामुपलभ्येत स भ्रम। अन्योन्यापाश्रयात् सर्व माध्यन्तवदवस्तु यत्। विकारख्यायमानोऽपि प्रत्यगात्मा न सन्तमन्तरा।
मन्तराः न निरूप्योस्त्यणोरपि साचे चित्तसमः आत्मवत् न हि सत्यस्य नानात्वो मविदान यदि मन्यते नानात्वं छिद्रयोर यद्वज् ज्योतिषोरवातयोरिव यथा हिरण्यं बहुधा समीयते निर्विक्रियाभिर्व्यवहारवर्त्मसु। एवं वचोभिर्भगवान् अधोक्षजो व्याख्यायते लौकिक वैदिकैर्जनैः। यथा घनुर्कः प्रभवोर्कदर्शितो ह्यर्कांसभूतस्य च चक्षुषस्तम। एवं तोऽहं ब्रह्मगुणस्तदीक्षितो ब्रह्मांसकस्यात्मन आत्मबन्धन। घनो यदार्क प्रभवो विधिरेते चक्षुस्वरूपं रविमिच्छते तदा। यदा ह्यहङ्कार उपाधिरात्मनो जिघांसया नश्यति दर्ह्यनुस्मरेत्। एदैवमेतेन विवेकहेतिना मायामहङ्कारण आत्मबन्धनं छित्त्वा च्युतात्मानुभवोपवतिष्ठते तमाहुरात्यन्तिकमङ्गसम्प्लवम्। नित्यदा सर्वभूतानां ब्रह्मादीनां परन्तप उत्पत्तिः प्रलया एवेके सूक्ष्मज्ञः सम्प्रचक्षते। कालस्रोतो जवेनासु ह्रियमाणस्य नित्यदा परिणामिनामवस्थास्ता जन्म प्रलय हेतव। अनाद्यन्तः वतानेन कालेनेश्वरमूर्तिना अवश्या अवस्था नैव दृश्यन्ते वियति ज्योतिषामिव। जो नित्यो नैमित्तिकश्चैव यथा प्राकृतिको लय आत्यन्तिकश्च कथितः कालस्य गिरिरीदृशे। यथा कुरु श्रेष्ठ जगद्धिता तु नारायणस्याखिलसत्त्वधाम्न लीलाकथास्ते कथिता समासतु कासेन नाजोऽप्यभिधातुमीश। संसार सिन्धुमति दुस्तर मुक्तितीर्षोर् नान्यः प्लवो भगवतः पुरुषोत्तमस्य लीलाकथारससनि सेवनमन्तरेण पुंसो भवेद् विविध दुःख दवार्दितस्य। पुराणसंहितामेतां ऋषिनारायणो वय नारदाय पुरा प्राह कृष्णद्वैपायनाय सह। स वै मह्यं महाराज भगवान् बादरायण इमां भागवतीं प्रीत संहितां वेदसंहिताम् एतां वक्ष्यते सोः सूत ऋषिभ्यो नैमिषालये दीर्घसत्रे कुरु श्रेष्ठे सम्पृष्ट शौनकादिभिः। ओं श्री श्रीमद्भागवते महापुराणे परमहंसा संहितायां द्वादशास्कन्धे द्वादशस्कन्ध चतुर्थो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री शुकोवाच, शुकजी भन्नुहुन्छ, कालस्ते परमाण्डधिर दुई परार्धवधिर्नृप कथितो युगमानं च शृणु कल्पलयावपि। भन्नुहुन्छ, तिमीलाई मैले कालको संक्षिप्त रूप त सानोदेखि सानोदेखि ठुलोसम्म जति पनि कालका रूपहरू हुन्छन् त्यो त मैले अगाडि भनिसकेको छु तृतीय स्कन्धमा। र अब यही समयको गति अनुसार प्रलय कति प्रकारका हुन्छन् त भनेर म यहाँ वर्णन गर्दैछु भनेर भन्न लाग्नुभयो। भन्नुहुन्छ, चतुर्युग सहस्रं च ब्रह्मणो दिनमुच्यते सकल्पो यत्र मनवस् चतुर्दश विसम्पते। ब्रह्माजीको आयुको पहिला यहाँ चर्चा गरियो। सबभन्दा यो उत्पत्तिका क्रममा जति पनि सृष्टि भए ब्रह्माजी पनि सृष्टिभित्रै पर्नुहुन्छ। ब्रह्माजीले गरेका सृष्टि अरू भए भने ब्रह्माजी चाहिँ भगवानको नाभि कमलबाट आफै सृजित हुनुभएको, भगवानबाट सृष्टि हुनुभएको हो। र ब्रह्माजीको आयु कति छ त यहाँ ब्रह्माजीको आयुको वर्णन गरियो। चतुर्युग सहस्रं च ब्रह्मणो दिनमुच्यते। चतुर्युग चतुर्युग कसलाई भनिन्छ? सत्ययुग। सत्ययुगको आयु हुन्छ 17,28,000 वर्ष। हाम्रो जुन वर्ष हो यो 17,28,000 वर्ष सत्ययुगको हुन्छ। त्यस्तै त्रेतायुगको हुन्छ 12,96,000 वर्ष। अनि त्यस्तै द्वापर युगको हुन्छ 8,32,000 वर्ष र कलियुगको हुन्छ 4,64,000, 8,64,000 वर्ष द्वापर युगको भने कलियुगको हुन्छ 4,32,000 वर्ष। यो सबै मिलाएर एक चतुर्युग भनिन्छ। सबैलाई मिलाएपछि 43,20,000 सौर्य वर्ष हुन्छ, जुन हामी सौर्य वर्षको गणना गर्दछौँ। सूर्यले एक चक्कर सबै ग्रहहरूलाई घुमिसके, सबै 12वटा भावहरू राशिहरूलाई घुमिसकेपछि एक वर्ष बित्दछ, त्यसैको गणना हो यो। यसरी चतुर्युग सहस्रम छ, हजार चतुर्युग, एउटा एउटा चतुर्युग होइन, हजारवटा चतुर्युग बितेपछि ब्रह्माजीको एक दिन हुँदो रहेछ, रात होइन त्यो पनि एक दिन हुन्छ भनेपछि कति भयो त? 43,20,000 एक चतुर्युगीमा वर्ष हुन्छ भने त्यो चाहिँ हजारले त्यसलाई गुणा गर्ने, त्यो चाहिँ ब्रह्माजीको एक दिन हुन्छ। त्यति नै ब्रह्माजीको फेरि रात पनि हुन्छ। र दिन सकिएपछि हामी सुते जस्तै ब्रह्माजीलाई पनि सुत्नु पर्दछ, ब्रह्माजीले पनि शयन गर्नु पर्दछ। ब्रह्माजी जब शयन गर्नुहुन्छ, ब्रह्माजीले बिहान सृष्टि गर्नुहुन्छ, दिउँसो पालन गर्नुहुन्छ, रात्रि अब जब रात पर्दछ फेरि प्रलय गर्नुहुन्छ र शयन गर्नुहुन्छ। यसरी ब्रह्माजीले शयन गरेपछि त्यसलाई चाहिँ नैमित्तिक प्रलय भनिन्छ। ब्रह्माजी शयन गर्ने बित्तिकै यो सम्पूर्ण जगतमा जति पनि सृष्टि भएका छन् तिनीहरूको प्रलय भएर यो सबैलाई भगवानले परब्रह्मले आफ्नो पेटमा समेटेर भगवान पनि शयन गर्नुहुन्छ। त्यो बेलालाई नैमित्तिक प्रलय भनिन्छ। यो निमित्तले हुने प्रलय नैमित्तिक प्रलय भयो। त्यसपछि अर्को प्रलय आउँछ। के आउँछ त अर्को प्रलय? तदन्ते प्रलयस्तावन् ब्राह्मी रात्रि रुदारिता। त्यति नै प्रकारले अघि जति मैले भने त्यति नै रात्रि हुन्छ। त्रयो लोका इमे तत्र कल्पन्ते प्रलयाय हि। त्यति नै लोकमा त्यसपछि प्रलयको कल्पना गरिन्छ। त्यसै प्रलयलाई यस नैमित्तिक प्रोक्त प्रलयो यत्र विश्वश्रेक, त्यसै प्रलयलाई नैमित्तिक प्रलय भनिन्छ। सेते नन्तासनौ विश्वो महात्मा सात्कृत्य चात्मभो द्वैपरार्धे व्यतिक्रान्ते ब्राह्मण परमेष्टिन। यसरी एक दिनलाई एउटा परार्ध के अरे कल्प भनिन्छ भने रातिलाई एक कल्प भनिन्छ। दिन र रात दुईटा कल्प मिलेर एक दिन हुन्छ। यस्तै प्रकारले बित्दै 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 एक वर्ष बित्दछ, दुई वर्ष हुँदै हुँदै ब्रह्माजीको चाहिँ आयु 100 वर्ष हुन्छ। यस्तै प्रकारको हिसाबले ब्रह्माजीको आयु 100 वर्ष हुन्छ र 100 वर्षभित्र पनि उहाँको दुई परार्ध हुन्छ। पहिलो परार्ध आधी वर्षको आधी उहाँको आयु बितेपछि र दोस्रो परार्ध त्यसपछिको आधी आयु। अहिले ब्रह्माजीको द्वितीय परार्धको पहिलो दिन बितिरहेको छ, त्यो पनि बिहानी भनिन्छ। त्यसैले त बिहान बिहान हामी सङ्कल्प गर्दाखेरि ब्रह्मणो हि द्वितीय परार्धे शिशोइत बाराकल्पे जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यव्रतान्तर्गतः ब्रह्मवर्तैक देशे नेपाल देशे भनेर हामीले नेपालको चाहिँ सङ्कल्प गर्दछौँ नेपालमा बस्नेहरूले। यसरी ब्रह्माजीको अहिले दोस्रो परार्ध बित्दैछ। त्यसरी तदा प्रकृतय सप्त कल्पन्ते प्रलयाय बहि। जब ब्रह्माजीको 100 वर्ष बित्छ नि त्यसपछि महाप्रलय हुन्छ। ब्रह्माजी पनि मर्नुहुन्छ। ब्रह्माजीको आयु हो यो। ब्रह्माजीको सब सम्पूर्ण आयु सकिएपछि महाप्रलय हुन्छ, त्यसलाई प्राकृतिक प्रलय भनिन्छ। त्यही प्राकृतिक प्रलयको यहाँ विस्तारले वर्णन गरिएको छ, कसरी प्रलय हुन्छ त भनेर। पहिला पनि हामीले एकचोटि सुनिसकेका हौँ। यसको बिचमा पनि हामीले भगवानले वर्णन गर्नुभएको थियो उद्धवजीसँग, त्यो पनि सुनिसक्यौँ र अब फेरि सुन्दैछौँ। सृष्टि जसरी हुन्छ त्यसको ठ्याक्कै उल्टो गरी प्रलय हुन्छ। सृष्टि चाहिँ भगवानले सृष्टि गर्न चाहेर पहिला त मायाको सृष्टि गर्नुभयो, प्रकृतिको। तिनै प्रकृतिबाट तीन गुणात्मिका ती प्रकृति थिइन्, ती प्रकृतिबाट अहंकार महतत्व उत्पत्ति भयो। महतत्वबाट तीन गुण उत्पत्ति हुँदै अहंकार उत्पत्ति भयो, तामस, राजस र सात्विक अहंकार। ती अहंकारहरूका बाट फेरि मन, यो पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, यी आदि पञ्चभौतिक तत्त्वहरू यी सबै उत्पत्ति हुँदै हुँदै पञ्च अधिष्ठात्री देवताहरू यी सबै उत्पत्ति हुँदै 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 गएपछि प्राणीहरू सृष्टि हुन लागे। तीमा सबै यिनै पञ्चभौतिक तत्त्वले बनेका प्राणीहरू, तिनैभित्र मन, बुद्धि, चित्त, अहंकार, अन्तस्करणहरू, तिनै आठ प्रकृतिहरू पनि यसैभित्र र इन्द्रियहरू सबै यसैभित्र सञ्चालित हुन थाले। र त्यस्तै हुँदै हुँदै यसरी चाहिँ सृष्टि भयो भने त्यसको प्रलय फेरि ठ्याक्कै उल्टो गरी हुन्छ। यहाँ प्राकृतिक प्रलयको वर्णन गरिएको छ। जब प्राकृतिक प्रलय हुने बेला हुन्छ, घाम एकदम जोड तोडले लाग्न थाल्दछ रे। घाम चाहिँ त्यसरी लाग्दछ कि 10 सूर्य एकैचोटि उदाए जसरी पानी ठ्याक्कै पर्न छोड्छ, छिटो पानीको पर्दैन। घामले माथि पोलेको छ, पानीले नपरेपछि अन्न उब्जनी हुँदैन। मैले अगाडि पनि भनेको थिएँ, अन्न उब्जनी हुँदैन, रुख बिरुवाहरू सबै एक एक गर्दै मर्दै जान्छन्। खानेकुरा नपाएपछि प्राणीहरू एक आपसमा जसको शक्ति छ त्यसले शक्तिविहीनलाई खान थाल्दछन् आफू बाँच्नको लागि। जो हिंसात्मकहरू हुन्छन्, हिंसा नगर्नेहरूले त त्यत्तिकै मर्लान्, हिंसा गर्नेहरू चाहिँ अरू निर्दोष प्राणीहरूलाई खान थाल्छन्। त्यो पनि कति दिन रहन्छ र ती पनि समाप्त भएपछि ती प्राणीहरू पनि मरेर जान्छन्। भोक प्यास आदिले गर्दा सबै प्राणीहरू मर्छन्, बिरुवाहरू सबै सुक्छन्। त्यति भएर 100 वर्षसम्म त्यस्तो हुन्छ। त्यति भइसकेपछि जुन तलातल पाताल रसातल आदि तलका तलहरू छन् त्यो मध्येका र भगवान सङ्कर्षण तल बस्नुहुन्छ र सङ्कर्षणको मुखबाट अग्निको ज्वाला प्रज्वलित हुन्छ। भनिन्छ रश्मिभिः पिबते घोरैः सर्वनैव विमुच्यते तत संवर्तको वह्निः सङ्कर्षण मुखो स्थित। सङ्कर्षणजीको मुखबाट त्यो संवर्तक नामको अग्नि प्रज्वलित हुन्छ, आगो निस्किन्छ मुखबाट। त्यसले रसातल पातालका सम्पूर्ण उयोहरूलाई जलाइदिन्छ। माथिबाट सूर्यको ताप त्यत्तिकै आइरहेको हुन्छ, सूर्यले सम्पूर्ण कुरा सोसिरहेको हुन्छ र त्यसरी तल र माथिबाट त्यो आगो यसरी बलेपछि माथि पनि दाउरा तल पनि दाउरा राखेर जसरी एउटा शरीरलाई खाग बनाइन्छ त्यसरी नै पृथ्वीलाई तिनै लोकलाई खाग बनाइन्छ। खरानीमा परिणत हुन्छ, ढक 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 परेको रातो कोइला जस्तो खरानी, तर त्यहाँ केही नाम निशाना हुँदैन। त्यस्तो भएपछि फेरि त्यो सूर्यले शोषण गरेको त्यो शक्तिहरू जुन समुद्रहरू सम्पूर्ण छ त्यसबाट सूर्यको त्यो वायुमण्डलमा त्यहाँ चाहिँ बादलहरू मण्डराउन थाल्छ, कालो कालो बादलहरू। त्यो कालो कालो बादलहरू मण्डराउँदै त्यहाँबाट घनघोर साम्वर्तक नामको वर्षा हुन थाल्दछ। त्यो वर्षाले त्यो गलाएको पृथ्वीलाई सम्पूर्ण सोसेर सम्पूर्ण त्योलाई मिलान गरिदिन्छ पानीमा। त्यो बेलामा पृथ्वीको कारण हुन गएको जुन गन्ध छ त्यो गन्ध सम्पूर्ण पानीले सोसेर लिन्छ, त्यो जलले सोसेर लिन्छ र जलको तत्त्वलाई रसले सोसेर लिन्छ। त्यो रसलाई फेरि त्यो सम्पूर्ण जलामय हुन्छ पृथ्वी त। त्यो रस जुन जलको तत्त्व हो, तन्मात्रा हो रस, त्यसलाई सूर्यको तन्मात्रा रूपले सोसेर लिन्छ, त्यो जलको तेजले सोसेर लिन्छ। त्यो तेजमा रहेको जुन रूप छ त्यसलाई चाहिँ सूर्यको उता सूर्यको त्यो तेजलाई जुन रूप छ त्यसलाई चाहिँ वायुले सोसेर लिन्छ। त्यो पछि त्यो तेज पनि रूप बिनाको हुन्छ, निष्कामको हुन्छ। त्यस्तै त्यो वायुको स्पर्शलाई छ, त्यो वायुको स्पर्शलाई आकाशको जुन तत्त्व छ, शब्द तत्त्व चाहिँ तन्मात्रा, त्यसले सोसेर लिन्छ। त्यो तन्मात्रामा गएर शब्दमा गएर परिणत हुन्छ। त्यसपछि वायुको स्पर्श पनि गएपछि वायु केवल स्पर्श बिनाको वायु हुन्छ, त्यसको पनि कुनै अस्तित्व रहँदैन। त्यसपछि जब वायुको स्पर्शलाई चाहिँ आकाश तत्त्वले, शब्द तत्त्वले लिइसकेपछि त्यो शब्द पनि गएर चाहिँ अहङ्कारमा गएर मिल्दछ। त्यो अहङ्कार तत्त्वलाई, त्यसको शब्द तत्त्वलाई चाहिँ आफ्नो गएर अहङ्कारमा मिल्दछ। त्यसपछि त्यहाँ तीन प्रकारका जुन अहङ्कार छन्, राजस अहङ्कार, तेजस अहङ्कार र वैकारिक अहङ्कार, तिनका आफ्ना वृत्तिहरू जुन कारण थिए तिनीहरू थिए र त्यसका कार्यहरू रहेका जुन थिए पञ्चभौतिक तत्त्व, पञ्चतन्मात्रा, पञ्च ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, यी सबै गएर तिनै अहङ्कार तत्त्वहरूमा मिल्दछन्। ती अहङ्कार तत्त्वहरू गएर महत्तत्त्वमा मिल्दछन्। त्यो महत्तत्व जो जो गुण हुन्छ त्रिगुणात्मिका माया, ती आफ्नो शक्तिमा गएर मिल्दछन्। तामस अहङ्कार जुन छ त्यो गएर तमोगुणमा गएर मिल्दछ। सात्विक अहङ्कार जुन छ सत्व गुणमा गएर मिल्दछ। राजस अहङ्कार जुन छ रजोगुणमा गएर मिल्दछ। यी तीन गुणात्मिका माया सबैलाई समेटेर मायाले पनि जुन पुरुषबाट उत्पन्न भएकी छन् ती पनि साम्य अवस्थामा हुन्छन्। माया पनि त्यो बेलामा साम्य अवस्था लय प्रकृतयो हेस पुरुष व्यक्तयो रेदा शक्तयः सम्प्रलीयन्ते विवशा कालविद्रुता। ती त्रिगुणात्मिका माया पनि साम्य अवस्थामा हुन्छन्, पुरुषमा गएर मिल्दछिन्। त्यहाँ पुरुष र प्रकृतिको जब साम्य अवस्था हुन्छ कुनै हलचल हुँदैन। पहिला उत्पत्ति हुँदा के हुन्थ्यो त, एउटामा गएर अर्को मिसिन्थ्यो, त्यहाँ हलचल पैदा हुन्थ्यो। जसरी हामीले त्यो दहीमा अथवा तर साँचेर राखेका छौँ भने त्यसमा हलचल पैदा गरेपछि के निकाल्छौँ त, नौनी निकाल्छौँ होइन। नौनी त्यो महीलाई दहीलाई फाटेर जसरी नौनी निकाल्छौँ त्यस्तै गरेर एक अर्कामा हलचल हुँदै हुँदै अर्को तेस्रो तत्त्वको उत्पत्ति हुन्थ्यो सृष्टिमा भए भने यहाँ चाहिँ एउटा तत्त्व गएर अर्कोमा मिल्छ र त्यहाँ हलचल नै हुँदैन। साम्य अवस्थामा हुँदै हुँदै गएर प्रकृति पनि पुरुषमा गएर साम्य हुन्छन् र त्यहाँ जब हलचलै केही हुँदैन त्यसपछि त यी जुन समयका सूक्ष्म सूक्ष्म गतिहरू हामीले पहिला वर्णन गऱ्यौँ र अहिले पनि ब्रह्माजीको यो आयु, हाम्रो यो आयु भन्दै गर्दा यो सम्पूर्ण गएर साम्य अवस्थामा चाहिँ केही पनि हलचलै हुँदैन, कसैको अस्तित्वै रहँदैन। त्यो भएपछि भगवान श्रीहरि पनि निराकार निरञ्जन रूपमा गएर समुद्रमा शयन गर्नुहुन्छ भनिन्छ। त्यहाँ समुद्र पनि रहँदैन, त्यहाँ जल पनि रहँदैन। जब यो चाहिँ प्रलय हुन्छ, यो प्राकृतिक प्रलय हुन्छ, यो सम्पूर्ण प्रकृति सातै प्रकृतिहरू महतत्वका जुन पाँच वृत्तिहरू तन्मात्राहरू छन्, त्यसपछि महतत्व र अहङ्कार यो पनि सम्पूर्ण गएर प्रकृतिमा मिल्ने र प्रकृति पुरुष चाहिँ साम्य अवस्थामा भएपछि यहाँ कुनै कुराको पनि अस्तित्व रहँदैन। त्यसपछि निराकार निर्गुण परमात्मा परमेश्वर केवल रहनुहुन्छ भनेर भनिन्छ। तर यो अवस्थाको वर्णन गर्नलाई ब्रह्माजी पनि समर्थ हुनुहुन्न, किनभने जे कुरा आफूले देखिएको छ, भोगिएको छ, त्यो कुरा मात्रै राम्ररी वर्णन गर्न सकिन्छ। तर यो वर्णन भनेको केवल अनुमानमा रहन्छ। यस्तो भयो होला भन्नसम्म सकियो, तर वास्तविकै के हुन्छ त्यो अवस्थामा भन्ने चाहिँ कसैले पनि वर्णन गर्न सक्दैन। त्यस्तो अवस्थाको प्रलयलाई प्राकृतिक प्रलय भनिन्छ। त्यसपछि प्राकृतिक प्रलय भयो यो, र यही भित्र जुन अब यो अरू प्रलयहरू छन् जुन आत्यन्तिक प्रलय र नित्य प्रलय, दुई प्रकारका प्रलयहरू अझ पनि बाँकी रहन्छन्। त्यस प्रलयमा आत्यन्तिक प्रलय भनेर त्यो प्रलयलाई भनिन्छ जहाँ चाहिँ के हुन्छ त भन्दा हामीले जसरी हाम्रो आँखाले देख्ने त सूर्यनारायणको शक्तिबाट हो नि, तर त्यो सूर्यनारायणको शक्तिलाई केले गएर छेकिदिन्छ त? बादलले गएर छेकिदिन्छ। त्यही सूर्यबाट उत्पत्ति भएको बादलले, सूर्यबाट नै उत्पत्ति हुने हो बादलहरू, र सूर्यबाट सूर्यले जब यो जललाई सोसेर लिनुहुन्छ त्यो गएर बादल बन्दछ र त्यही सूर्यबाट उत्पत्ति भएर तिनै सूर्यलाई छेकिदिन्छन्। र सूर्य स्वरूपको जुन हाम्रो चक्षु छ यसले चाहिँ चक्षुन्द्रियले चाहिँ त्यहाँ देख्न सक्दैन सूर्यनारायणलाई। हो त्यस्तै गरेर उनै परब्रह्म परमात्माबाट निस्किएको जुन आत्मा स्वरूप छ त्यो आत्मा स्वरूपलाई भगवान स्वरूपको जुन आत्मा छ त्यसलाई यसैबाट उत्पन्न भएको मायाले गएर छेकिदिन्छ। त्यो मायाले छेकिदिएपछि हामीले त्यो अहमकार तत्त्वलाई नै मेरो आत्मा भनेर त्यसमा चाहिँ दोषारोपण गर्छौँ र त्यो वास्तविक आत्मा स्वरूप जुन भगवान हुनुहुन्छ उहाँलाई हामी देख्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ त्यहाँ सम्पूर्ण ढाकिरहिएको हुन्छ। जब सूर्यको प्रकाशबाट अझ पनि ज्ञानको ज्योतिबाट चाहिँ हाम्रो त्यो आत्मस्वरूपमा रहेको आत्मालाई, वास्तविक आत्मालाई चिन्न सक्छौँ। त्यो सूर्यको प्रकाशले जब त्यो बादलको वर्षा सम्पूर्ण झरिसक्छ त्यसमा चाहिँ बादल रहँदैन, बाँकी रहँदैन। त्यसपछि हामीले सूर्यनारायणलाई देख्न सके जस्तै यहाँ आत्मामा रहेको दोषारोपणको अहङ्कार तत्त्व पनि जब भगवानको नाम सङ्कीर्तन, भगवानको गुणानुवाद, सन्त पुरुषहरूको जब अमृतमय वाणीहरूले हामीले त्यसलाई काटेर चाहिँ छिन्न भिन्न पार्न सक्छौँ, त्यसपछि भित्रको आत्मा हामीले महसुस गर्न सक्छौँ। बल्ल भगवानको स्वरूप हामीले देख्न सक्दछौँ आत्मामा। त्यो अहङ्कार अविवेकी तत्त्व जुन माया तत्त्व छ त्यसलाई ध्वंस गर्नु, त्यसलाई चाहिँ भ्रष्ट पार्नु नै वास्तवमा आत्यन्तिक प्रलय हो भनेर भनिएको छ। ए दैवमेतेन विवेक हेतिना, विवेकको कारणले गर्दा जब यो मायामय अहङ्कार आत्मबन्धनम छित्त्वाच्युतात्मानुभवोऽवतिष्ठते। त्यसपछि जब यो मायाको जुन जालो छ त्यसलाई चाहिँ विवेक रूपी ज्ञानले जब विध्वंस पारिन्छ त्यसपछि अच्युत भगवानको आत्मस्वरूप अच्युत भगवानको दर्शन हुन्छ, हाम्रै हृदयमा बसिरहनु भएको हुन्छ। तमाहुरात्यन्तिक मङ्गः सम्प्लवः, त्यसलाई नै आत्यन्तिक प्रलय भनेर भनिन्छ। अज्ञानको नाश र ज्ञानको उदय नै आत्यन्तिक प्रलय हो। तमाहुरात्यन्तिक मङ्गः प्रसम्प्लवः नित्यदा सर्वभूतानां ब्रह्मदिनं परन्तपः उत्पत्ति प्रलयावेके सुषमाज्ञा सम्प्रचक्षते। त्यसपछि अब अर्को प्रलय रह्यो जुन दैनिक प्रलय, क्षीण क्षीणको प्रलय, निरन्तर प्रलय भइरहन्छ। हाम्रै हेर्नुहोस् न, हाम्रै निरन्तर प्रलय भइरहेको छ। हामी जब आमाको गर्भमा प्रवेश गऱ्यौँ त्यसपछि त्यो अवस्थाको प्रलय भयो, हुँदाहुँदै त्यहाँ वृद्धि भयो, पहिलो अवस्थाको प्रलय भयो, दोस्रो अवस्था, तेस्रो अवस्था हुँदै हुँदै हामी जन्मियौँ, त्यहाँ गर्भको प्रलय भयो हाम्रो लागि। हाम्रो गर्भको चाहिँ अब कहिले पनि हामी त्यो जुनीमा गर्भ रहँदैन, गर्भको प्रलय भइसक्यो। जन्मेर पनि प्रत्येक क्षण क्षणमा त्यो जुन समयको अणुस्वरूपको प्रलय हुँदै जान्छ। त्यो अवस्थाबाट हामी अर्को अवस्थामा परिणत हुँदै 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 जान्छौँ र यो हामीलाई थाहै हुँदैन कसरी भइरहेको छ, कसरी यो अनन्त रूपमा हाम्रो प्रलय भइरहेको छ। ब्रह्माजीको पनि त्यसरी नै भइरहेको छ, यो संसारको त्यसरी नै प्रलय भइरहेको छ। समय व्यतीत भएको भएछ, हाम्रा अनन्य कोषहरू प्रत्येक क्षण क्षणमा मरिरहेका छन्, क्षण क्षणमा नयाँ कोषहरू जन्मिरहेका छन्। हाम्रो केही समय वृद्धि भएपछि हामी यो जुनीलाई छोडेर अर्को जुनीमा जान्छौँ, त्यो पनि हाम्रो नैतिक, हाम्रो चाहिँ यो नित्य प्रलय हो। दैनिक के अरे नित्य जन्मिने मर्ने पनि हाम्रो नित्य प्रलय हो। ब्रह्माजीको पनि एउटा ब्रह्माजीको आयु सकिएपछि अर्को ब्रह्माजी फेरि जन्मिने मर्ने यो क्रम भइरहन्छ, त्यो पनि नित्य प्रलय हो। भने यो प्रतिदिनको हाम्रो जुन बितिरहेको समय हो यो नित्य प्रलयमा पर्दछ। यसरी भगवानले नित्य प्रलयको पनि व्याख्या गर्नुभयो। यहाँ शुकदेवजीले परीक्षित महाराजजीसँग यसरी वर्णन गरिसक्नु भएपछि भन्नुहुन्छ, हे परीक्षित, तिम्रो हाम्रो पनि नित्य प्रलय भइरहेको छ। यो संसारलाई अनित्य ठान, यो नित्य प्रलयमा रहने यो संसार अज्ञान स्वरूप हो। यो सबैको ज्ञान हुनु नै वास्तवमा भागवत हो। भागवत यसैबाटलाई नै हामी भागवत भन्छौँ। तिमीलाई पनि मैले भागवत सुनाएँ, तिमीले सम्पूर्ण भागवत सुन्यौ। पुराण समिता मेता मृषिर्नारायणो व्यय नारदाय पुरा प्राह कृष्ण द्वैपायनाय स। पहिला यो भागवतको कथा नरनारायण भगवानबाट नारदजीले सुन्नुभएको थियो। नारदजीबाट चाहिँ मेरा पिता जुन हुनुहुन्थ्यो कृष्ण द्वैपायन, उहाँले सुन्नुभयो। र कृष्ण द्वैपायन जो मेरो पिता हुनुहुन्थ्यो उहाँले मलाई चाहिँ श्रद्धापूर्वक एकदम स्नेह गरेर यो सम्पूर्ण कथा मलाई सुनाउनु भयो। त्यो नै भागवत हो भनेर यहाँ अगौटे चाहिँ ऋषि नारायणलाई बनाउनु भयो। तर हामीले अगाडि के पढेका थियौँ त? ब्रह्माजीलाई नारदजीले सोध्नु भएको थियो, यो संसार चराचर जगतको सृष्टिकर्ता हजुरै हुनुहुन्छ र संसारको सर्वश्रेष्ठ पहिलो पनि हामीले हजुरलाई मान्दछौँ, तर हजुर कसै न कसैको तपस्यामा बसे जसरी सधैँ ध्यानमग्न हुनुहुन्छ। भन्नुहोस्, वास्तविक हजुरको पनि कोही छ कि के हो कारण? हजुरले कसको प्रेरणाबाट सृष्टि गर्नुभयो अथवा आफ्नै आफ्नै स्वेच्छाले सृष्टि गर्नुभयो भनेर भन्दा ब्रह्माजीले नारदजीलाई सुनाउनु भएको थियो, म यो संसारको केवल एउटा कार्यकर्ता हुँ, परब्रह्म परमेश्वरको म एउटा सृष्टि गर भनेर लगाएको कार्यकर्ता हुँ। त्योभन्दा पहिलो त भगवान नै हुनुहुन्छ, जसले मलाई चतुश्लोकी भागवतको ज्ञान दिनुभयो र मलाई सृष्टि गर्नलाई प्रेरणा गर्नुभयो। अहमेवा समेवाग्रे नान्यत् सदसत् परम भनेर भगवान श्रीहरि नारायणले चाहिँ ब्रह्माजीलाई भन्नुभएको कुरा ब्रह्माजीले नारदजीलाई, नारदजीले चाहिँ सम्पूर्ण शास्त्रहरूको चाहिँ निर्माण गर्दै गर्दा निराश भएर बस्नुभएका कृष्ण द्वैपायनजीलाई र कृष्ण द्वैपायनले पछि यो भागवत रूपी जुन परमहंसको ग्रन्थको तयार भइसकेपछि यो ग्रन्थ आफ्ना पुत्र सुखदेवजीलाई सुनाउनु भएको थियो भने सुखदेवजीले परीक्षित महाराजलाई। र यहाँ सुखदेवजी चाहिँ त्यसरी भन्नुभयो कि नरनारायण ऋषिबाट नारदजीले सुन्नुभएको थियो, नारदजीबाट मेरा पिता कृष्ण द्वैपायनले, र कृष्ण द्वैपायन जुन वेद व्यास पनि भनिन्छ, र कृष्ण द्वैपायनबाट मैले र मबाट तिमीले सुन्यौ र तिमीसँगै अरू ऋषिहरूले पनि यहाँ सुन्नुभयो। यहाँ त्यहाँ सुतजी सुत पौराणिक पनि हुनुहुन्थ्यो, जहाँ नैमिषारण्य क्षेत्रमा पछि गएर दीर्घ सत्रको त्यहाँ आयोजना गरिनेछ सनकादिक ऋषिहरूबाट, र त्यही दीर्घ सत्रमा सुत पौराणिकबाट सनकादिक ऋषिहरूको जुन प्रश्नको उत्तरका क्रममा यही भागवतको वर्णन हुनेछ परीक्षित भनेर यहाँ परीक्षित महाराजजीलाई भगवान कृष्ण द्वैपायनका पुत्र सुखदेव स्वामीले सुनाउनु भएको कुरा मैले यहाँ विस्तार गरेँ। जे जति सकेँ, हजुरहरूले कति बुझ्नुभयो, कति बुझाउन सकेँ, सम्पूर्ण मैले भगवानमा अर्पण गरेँ। कृष्ण अर्पणमस्तु। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। आज हामीले चार प्रकारको प्रलयका कुरा सुन्यौँ। कुन कुन त फेरि भन्नुहोस् त। नैमित्तिक प्रलय, जुन प्रत्येक दिन ब्रह्माजीको प्रलय हुन्छ, ब्रह्माजीको दिन सकिएपछि। त्यस्तै नैमित्तिक प्राकृतिक प्रलय, प्राकृतिक प्रलय भनेको सम्पूर्ण सृष्टिको नै विनाश हुन्छ त्यो बेलामा, र ब्रह्माजी पनि मर्नुहुन्छ, त्यसलाई प्राकृतिक प्रलय भनिन्छ। प्रकृति सातैवटा प्रकृति गएर मूल प्रकृतिमा मिसिनुलाई प्रकृतिको प्रलय भनिन्छ, त्यसैलाई यहाँ प्राकृतिक प्रलय भनेर नाम दिइएको छ। र त्यसपछि आएर आत्यन्तिक प्रलय, जुन आत्यन्तिक प्रलय भनेको चाहिँ अज्ञानको नाश हुनु र ज्ञानको उदय हुनुलाई आत्यन्तिक प्रलय भनिन्छ। त्यस्तै गएर नित्य प्रलय त हाम्रो दिनानुदिन भइरहेको छ। पुरानो शरीर मरिरहेको छ, नयाँ बुढौलीपन आइरहेको छ। यस्तो हुँदा हुँदै यसलाई पनि फेरि यो शरीर पनि मर्दछ र अर्को शरीर फेरि जिउँछ। यसलाई प्रत्येक दिन जन्मनु र मर्नुलाई चाहिँ नित्य प्रलय भनिन्छ, जुन ब्रह्माजीको पनि हुन्छ। यसलाई नित्य प्रलय भनिन्छ। जय जय श्री राधे।